म रहूँ नरहूँ तर कलैया त सधैँ रहन्छ। कलैयावासीले मलाई हेर्ने सबैजना मेरो आमा, दाजुभाइ, दिदीबहिनी, साथीभाइ जो हुनुहुन्छ, मेरो विद्यार्थीहरू, मलाई अहिलेसम्म उहाँहरूले मेरो नाम त सधैँ याद राख्नुहुन्छ नि। म कुनै यस्तो काम गरेर, राम्रो काम गरेर गएँ भने सधैँ म जीवित रहन्छु, तर मैले नराम्रो गरेर गएँ भने जुन दिन म जान्छु संसार छोडेर त्यही दिन मेरो अन्त हुन्छ।
नमस्कार, म रमेश ठाकुर। PSR पोडकास्टको यो एपिसोडमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ कलैयामा रहेको ब्राईट ल्याण्ड बोर्डिङ स्कुलको सञ्चालक प्रतिमा यादवज्यू। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। म्याडम, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद रमेश सर चाहिँ, नमस्कार सम्पूर्णलाई।
शिक्षाको क्षेत्रमा तपाईँले धेरै वर्षदेखि लाग्नु भएको छ।
हजुर,
बारा जिल्लाको शिक्षाको अवस्था कस्तो देख्नुहुन्छ तपाईँ?
बारा जिल्लाको शिक्षाको अवस्था त अब पहिलेको तुलनामा त अहिले धेरै नै राम्रो भन्नु पर्यो। राम्रो छ, धेरै बोर्डिङ स्कुलहरू भयो होइन। अब स्कुलहरू पनि ठुल्ठुला स्कुलहरू पनि छ। पहिलेभन्दा त राम्रो हुनुपर्ने हो। स्कुल चाहिँ राम्रो भयो, शिक्षा चाहिँ तल गयो जस्तो लागिरहेछ। किनभने अब हामीले जुन हिसाबले हामीले बच्चालाई पढाउँछौँ होइन, हामीसँग आइरहेको हुन्छन् स्टुडेन्टहरू। अब सरकारी स्कुल पढेर आएको बच्चाहरूलाई हामीले लिँदा हामीलाई एकदमै गाह्रो छ क्या। त्यो हिसाबले हेर्दाखेरि चाहिँ गाह्रै छ शिक्षा तराईमा।
तपाईँले जुन भन्नुभयो नि कि अब सरकारी स्कुलबाट आएका विद्यार्थीहरूको अवस्था एकदमै मतलब शिक्षाको स्तर राम्रो छैन भनेर, तर कहाँ कमी कमजोरी कहाँ देख्नुहुन्छ कि अब जस्तै शिक्षा, सामुदायिक शिक्षामा त धेरै लगानी छ सरकारको, अब टिचर पनि अब मतलब एकदमै वेल एजुकेटेड हुनुहुन्छ, तर पनि पढाइ चाहिँ कहाँ बिग्रियो, के देख्नुहुन्छ तपाईँ?
अब त्यहाँ यस्तो भयो, अभिभावकको पनि ध्यान नपुगेको र अब मैले अब भनिराख्दाखेरि अब सुन्नुभएका शिक्षक साथीहरूलाई अलि नराम्रो पनि लाग्न सक्छ होला होइन, तर त्यहाँ अलिकति सबैको ध्यान नपुगेको जस्तो लाग्छ।
हजुर,
जसरी अब हामीले त के छ भने दिन रात 24 घन्टा हामीले अब स्कुललाई नै टाइम दिएर बच्चालाई नै हेरिरहेको हुन्छौँ, अभिभावकसँग टच हुन्छौँ, तर अब त्यहाँ चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई। त्यो कारण पनि एउटा हो। र अब यहाँ यस्तो भयो कि अब शिक्षालाई त्यति महत्त्व पनि हाम्रो यो तराईमा नलिएको कारणले पनि हो। अब गार्जियन गुना बच्चा पनि हुन्छ होइन, अब जस्तो अभिभावक त्यस्तो बच्चा पनि हुन्छ। तर पहिलेको जति पनि पढेर निक्लिनु भयो राम्रो, यही हाम्रो कलैयाकै तिनचन्द्र स्कुलले एउटा राम्रो थियो होइन।
हो।
अनि अब कलेज पनि त्यहाँ नाइट कलेज चल्थ्यो जुन बेलामा हामी सानो थियौँ। हामी पनि सरकारी स्कुल पढ्दाखेरि मदरसा भयो, पन्नादेवी स्कुल, म आफै स्वयं पन्नादेवीबाट पढेको, त्यति बेलाको वातावरण र अहिलेकोमा धेरै अन्तर छ। हामी पढ्दाखेरि अलिकति शिक्षकसँग हामी नजिक हुन्थ्यौँ, टच हुन्थ्यौँ, अभिभावक पनि टच हुनुहुन्थ्यो, तर अहिले चाहिँ त्यस्तो देखिएन। सायद त्यो कारणले पनि होला शिक्षाको अलिकति स्तर घटेको जस्तो मलाई लाग्छ।
तपाईँ कसरी शिक्षासँग कसरी जोडिनु भयो, कसरी यो बोर्डिङ स्कुल सञ्चालनमा आयो, के छ यसको अलिकता पृष्ठभूमि बताइदिनु।
यो चाहिँ के भयो भने खासै अब म त यादवको छोरी, यादवको बुहारी, मधेसी समुदायबाट म धेरै वर्ष गाउँमा बसेको होइन।
हजुर, हजुर,
मेरो 14 नम्बर वडा भौरामा मेरो आफ्नो घर, पुरानो पुर्खौली घर, अब घरबाट ननिक्लेको बुहारी।
हजुर।
त्यस क्रममा मेरो ससुरा सिटिबिटीको डाइरेक्टर हुनुहुन्थ्यो, उहाँ रिटायरमेन्ट हुनुभयो। रिटायरमेन्ट भइसकेपछि अब के गर्ने त घरमा बसेर, उहाँलाई टाइम पनि अब अलिकति बिताउन गाह्रो भयो। अब कलेज चाहिँ थियो हाम्रो, सिएमए कलेज थियो, अब दाजुले हेर्नुहुन्थ्यो, सबैजना एउटैमा लागेर पनि भएन, थोरै अब अलिकति त्यहाँ अलिकति हाम्रो छ एउटा त्यो, म त्यो कारणले अब बुवालाई अब केमा इङ्गेज गर्ने त, अब यस बुवाको छ, रिटायरमेन्ट हुनुभयो, हामीलाई पनि अब गाह्रो भयो, उहाँले समय कसरी बिताउने। अनि सल्लाह भयो, पारिवारिक सल्लाह, के गर्ने त भनेर ल स्कुल खोलौँ एउटा। त्यही क्रममा संजोगवश हामीले ब्राईट ल्याण्ड स्कुल भेट्यौँ, बिक्रीमा थियो, युधिष्ठिर पौडेलले चलाउनुहुन्थ्यो। उहाँले हामीलाई अफर दिनुभयो, म राम्रो व्यक्तिलाई स्कुल दिन्छु, म बेचेर गए पनि मेरो स्कुलको नाम चाहिँ रहिरहोस् भनेर उहाँले हामीलाई एउटा अफरै भन्नु न, हामीले पायौँ। ढुङ्गा खोज्न जाँदा देउता पाएको त्यो भयो।
देउता भेट।
त्यस पछाडि हामी पारिवारिक सल्लाह भयो, बुवा अब मान्नुभयो, एकदम खुसी हुनुभयो, हामी पनि एकदम ह्याप्पी। ल स्कुल ल्याउँ, स्कुल लिन त लियौँ, अब चलाउने कसरी आइडिया त छैन। म त घरबाट ननिक्लेको बुहारी, पढेको कुरा पनि बिर्सिसक्यो, घरको बालबच्चाको पोषण पालन अब के गर्ने र हिम्मत गरेर बुवाले हौसला दिनुभयो, होइन तिमी अब लाग्नुपर्छ स्कुलमा, हेर घरबाट निक्ल भन्नुभयो। उहाँको ठुलो योगदान छ। मेरो अब जन्म दिने बुवा र कर्म दिने जुन भनिन्छ नि, मैले यस्तो यादव फ्यामिलीमा यस्तो परिवार भेटेँ कि जहाँ मैले आफ्नो माइत बुवाको घरभन्दा पनि त्यो घर झन् बढी मलाई आफ्नेता दियो के।
हजुर।
हरेक चिजमा मलाई हौसला, मेरो हस्बेन्ड, मेरो देवर, पुरै पुरै अल फ्यामिलीले सपोर्ट गर्नुभयो। अनि स्कुल खोल्यौँ, खोलेपछि म बिस्तारै होस्टेलतिर जान थालेँ। अब हामीले लिएको 17 वर्ष भयो। त्यति बेलामा सरस्वती पूजाको दिन फर्स्ट डे मलाई थाहा छ, धेरै 100-250 जति विद्यार्थी थियो स्कुल हामीले लिँदाखेरि। त्यति बेला जाँदाखेरि 250 विद्यार्थीको माझमा लगेर मलाई मेरो ससुरा बुवाले ल अबदेखि उसले हेर्छ, हेरचाह गर्ने नयाँ मैले ल्याइदिएको छु मान्छे स्कुलको लागि भनेर युधिष्ठिर सरलाई जिम्मा लाउनु भयो। मेरो बुहारी हो, उहाँले परिचय दिनुभयो। अनि म गएँ सरस्वती पूजाको दिन, सबैसँग मेरो परिचय भयो। त्यसपछि मलाई कता कता डर पनि लाग्यो, खुसी पनि लाग्यो, मैले गर्न सक्छु कि सक्दिनँ, त्यो हुन्छ नि मनमा एकदम डर, भित्रबाट एकदम डर लागिरहेको थियो, कहिले नगरेको काम कसरी गर्ने।
सक्छ दिँदैन।
अनि बिस्तारै बिस्तारै अनि मैले होस्टेल हेर्न थालेँ। अनि होस्टेलमा मसँग जम्मा 15 जना जति विद्यार्थी थियो, 15 जना विद्यार्थी थियो। मैले लिएकै वर्ष 50 जना विद्यार्थी मैले होस्टेलमा बनाएँ। मैले बच्चाहरूको आफैले हेरचाह गर्न थालेँ। म आफ्नो घरमा पनि बस्दिनँ थिएँ, बजारमा उता तपाईँको त्यो रामानन्द दाईको क्लिनिकको जस्ट अगाडि उहाँ प्यासेजीको घर हामीले भाडामा लिएको थियौँ, पहिलेदेखि थियो त्यहीँ होस्टेल उहाँहरू। त्यसमै मैले सुरुमा होस्टेल हाम्रो त्यहीँ बस्यो, 4-5 वर्ष जति हामी त्यहाँ बस्यौँ। घर छाडेर त्यहीँ एउटा रुममा म आफ्नो बच्चाहरू लिएर त्यहीँ बस्न थालेँ। मेरो बासै होस्टेलमा भयो। अनि बिस्तारै होस्टेललाई म्यानेज गर्दै बच्चाहरू बढाउँदै राम्रो भयो। त्यहाँबाट त्यस्तै गरी गरी यो स्कुललाई अगाडि बढाउन धेरै सङ्घर्ष गर्नु पर्यो। त्यस पछाडि यहाँको इन्भाइरोमेन्ट, कलैया बजारको बच्चाहरू, मारवाडी समुदायको हरेक समुदायको बच्चा, राम्रो राम्रो घरको बच्चाहरू हाम्रो स्कुलमा पढ्थ्यो। त्यति बेलाको इन्भाइरोमेन्ट अलग किसिमको थियो, कुनै बस आउँदैन थियो वीरगन्जबाट, केही थिएन। अनि त्यस पछाडि हामीले एउटा बस लिने निर्णय गऱ्यौँ। त्यति बेला सनी एकाडेमीको बस मात्रै चल्थ्यो कलैया भ्यालीमा है, गाउँमा जाँदैन थियो। त्यो बस लियौँ, लिएपछि बस स्टार्ट गऱ्यौँ हामीले गाउँबाट। पहिलो स्कुल हो कि गाउँमा बस लगेर बच्चा ल्याएर कलैया पढाएको हामीले। फ्रीमा बस पठायौँ पहिले हाम्रो गाउँमा 14 नम्बर वडा भौरामा फ्रीमा बस पठाएर बसको भाडा नलिएर त्यहाँबाट बच्चा ओसार्न थाल्यौँ हामीले स्कुल। त्यस क्रममा धेरै सङ्घर्ष गर्नु पर्यो। अब मार्केटमा त गाउँको बच्चा आएर पढ्न थाल्यो, अब यहाँको इन्भाइरोमेन्ट राम्रो हुँदैन, एउटा चुनौती हुन्छ नि, त्यस्तो खालको चुनौती आयो। त्यसलाई पनि एक्सेप्ट गऱ्यौँ। यादवले स्कुल चलाउन सक्दैन, अब गाउँमा बस पठायो, गाउँको बच्चाहरू आउँछ, अब हाम्रो बच्चाहरूको पढाइ राम्रो हुँदैन, त्यस्तो खालको सोच पनि आउँदो रहेछ। त्यसलाई पनि हामीले सङ्घर्ष गरेर होइन ल कसरी चलाउँदैन मैले यादवले, अझै मलाई हौसला भयो। त्यो भएपछि हुन्छ नि मान्छेलाई एउटा इगो, हिम्मत, कसरी यादवले स्कुल चलाउँदैन, ल हेर यो चलाएर देखाउँछ कि देखाउँदैन, त्यस्तो खालको मलाई एउटा मनमा भित्रबाट एकदमै इगो जस्तो भयो।
इगो।
अब त मैले गर्नुपर्छ, यसलाई छोडेँ भने चाहिँ राम्रो हुँदैन। त्योले मलाई झन् प्रेरणा भयो, मलाई त्यो भन्नु मेरो लागि झन् राम्रो कुरा भयो। अनि अगाडि बढ्यौँ, गाउँकोबाट बच्चा ल्यायौँ। अब बिस्तारै बच्चा बढ्दै गयो बढ्दै गयो। होस्टेलमा मेरो 180 जना बच्चासम्म मैले बनाएँ।
होस्टेलमा मात्र
होस्टेलमा 180 जना बच्चा बनाएँ, नयाँ बिल्डिङ बनायौँ। त्यहाँबाट जे होस् प्रगति हुँदै गयो हुँदै गयो। संजोगवश भूकम्प आयो, अब प्रकृतिको Then 72 सालमा।
72 साल।
त्यति बेला पनि हामीलाई अलिकति डरमर्दो भयो, भित्रबाट अब डर तरास हुन्छ नि मान्छेले, अब भूकम्प आयो, अब बच्चा माथि सुताउनु गर्नु, त्यति बेला पनि डर, बच्चा लिएर तल सुत्ने भुइँमा रोडमा, त्यसरी गरेर पनि बच्चा राख्यौँ भुइँकम्पको सालमा।
त्यो वर्ष मलाई बच्चा घट्नु पर्नेमा झन् बच्चा बढिदियो। बाहिर काठमाडौँ तपाईँको इटहरी, ललितपुरकोसम्म बच्चा मैले पढाएँ होस्टेलमा राखेर। त्यो बच्चा अहिले विदेशमा छ, मलाई फोन गरिरहेको छ। ललितपुरको इटहरीको बच्चा आएर मसँग बसेर पढेर गयो। त्यसो भए राम्रो धेरै सङ्घर्ष गर्नु पर्यो। स्कुल चलाउनु त्यति सजिलो त छैन। अब धेरै कुरामा मैले सङ्घर्ष गर्नु परेछ। अहिले पनि अब सङ्घर्षले नै चलिरहेछ। पुरै बिहानदेखि बेलुकासम्म त्यही स्कुलमै हामीले टाइम दिने, राति सुत्दा पनि अब होस्टेलमा अहिले त बच्चा मैले थोरै राखेको छु। कोभिडदेखि म आफै डराएर बच्चा राख्दिनँ। अनि त्यही पनि बच्चा सुतेको छ कि छैन, कुनै बच्चा रोएको छ कि, त्यो मनमा के आफूलाई त्यो दिमागमा आउने, राति राम्रोसँग निन्द्रा लाग्दैन।
त्यस्तो मनमा आयो कि आएन कहिले यो बोर्डिङ पेसालाई नै यो छोडेर जाउँ भनेर?
यो त आउँछ, अहिले नै आइरहेछ। म यो एकदमै मलाई मनमा लागेको क्वेसन तपाईँले गर्नुभयो। अब अहिले चाहिँ मलाई जुन कोभिड आयो नि, त्यस पछाडि अहिले जुन बच्चाहरूको गतिविधि छ त्यो फेरि तपाईँको 10 वर्षदेखि तपाईँको 15 वर्षको बिचको बच्चामा मैले देखिरहेको छु।
हजुर।
मलाई एकदम भित्रबाट एकदम मनै एकदम दुखित भइसकेछ। 10 वर्ष 11 वर्षको बच्चालाई मोबाइल लिएर चलाउने, पढाइमा पुरै जिरो, केही नआउने, अभिभावकको पनि ध्यान नपुगेको, अभिभावकलाई बोलाएर भन्दा अभिभावकले पनि ध्यान नदिने, एकदम अहिले त मलाई एकदम लाग्छ कि बेकार यो स्कुल चलाए क्या हो यो। अब मैले गार्जेनलाई ठगेको जस्तो मलाई आफूलाई महसुस हुन्छ नि। कुनै बच्चालाई मैले प्रगति गराउन सकिनँ भने त मैले त गार्जेनलाई ठगेको भयो, उसले त पेमेन्ट दिएको छ नि। मलाई त्यस्तो लाग्छ मेरो आफ्नो ठाउँबाट चाहिँ।
हो।
अरू स्कुलहरूले के सोच्नुहुन्छ त्यो मलाई थाहा छैन, तर मेरो व्यक्तिगत यदि कुनै बच्चा मेरो स्कुलमा पढिरहेछ, प्यारेन्ट्सले पढाउनु भएछ भने प्यारेन्ट्सको पुरा दायित्व छ बच्चाको बारेमा सोधपुछ गर्ने, मेरो बच्चा कस्तो पढ्दैछ, के छ, त्यो बच्चा राम्रो हुनु पर्यो, राम्रो हुनु पर्यो, त्यो चाहिँ म भन्छु। तर यहाँ अहिलेको तराईको इन्भाइरोमेन्टमा यस्तो छ कि तपाईँको अब हेर्नु, अब हाम्रो त कुनै कतैबाट पैसा ल्याएर स्कुल सञ्चालन गर्ने होइन, त्यही विद्यार्थीको पैसा उठाएर हामीले स्कुल चलाउनु पर्ने हुन्छ, हरेक चिज त्यही पैसाबाट गर्ने।
हो।
तर पैसा लिने बेलामा 5% अभिभावक मात्रै हुनुहुन्छ कि जसले कि एकदम राम्रोसँगले ल्याएर पेमेन्ट गर्नुहुन्छ र बाँकी सबैलाई प्रब्लम नै हुन्छ। त्यति बेला लाग्छ कि यो बेकार काम गरेँ, आफ्नो लगानी लगाएर आफूले मेहनत गरेर अनि स्कुल चलाउनु परेछ। बोर्डिङ चलाएर कोही सोच्छ कि म धेरै कमाएँ मेरो राम्रो छ, त्यो छैन। किनभने मलाई त छैन, किनभने हामी त एकदम सङ्घर्ष गरेको मान्छे हो, सङ्घर्ष गरेर चलाएर यहाँसम्म आएको। तर कोही बेला चाहिँ दिक्क लाग्छ, किन यो काम गरेँ जस्तो लाग्छ। अहिले चाहिँ एकदमै लागिरहेछ कोही कोही बेला चाहिँ।
अब तपाईँ त आफै अब एउटा महिला सञ्चालक हुनुहुन्छ, महिलाको हकमा के गर्नुभएको छ त्यहाँ बोर्डिङ स्कुलमा केही त्यस्तो छ कि छैन?
छ महिलाको हकमा अब हामीले छोरी मान्छेलाई 25% हरेक छोरी मान्छेलाई हामीले छुट गरेको छौँ। अब 3 जनामा 1 जना अहिलेसम्म मैले फ्री नै पढाइरहेको छु। र अब हाम्रो तराईको हेरेर अब छोरीहरू नपढाउने, मलाई लाग्छ छोरी मान्छे कमै छ हरेक स्कुलमा, म एकदमै कम छ। त्यस कारणले मैले चाहिँ अब यो छोरीहरू पढाउनु पर्छ भनेर एउटा अभियान चालौँ अनि सरसँग म आफ्नो सल्लाह गरेर केही चाहिँ सुविधा दिउँ, त्यस लोभले पनि छोरीहरू पढ्छन् भनेर 25% मैले छुट गरेँ। र अर्को कुरा हेर्नु, अहिलेसम्म महिला इन्टरनेसनल खेलाडी मैले बनाएँ, ब्राईट ल्याण्ड स्कुलले बनाएँ। त्यति बेला पनि धेरै सङ्घर्ष गर्नु पर्यो। गेममा छोरी मान्छेलाई लैजान्छ, छोरी मान्छेले गेम खेल्न हुँदैन। किन हुँदैन? आज उसले घर बसेर 30,000 तलब खाइरहेछ नि, पढाइ कहाँ कम भएर उसको? महिलाले गर्न नसक्ने काम के छ र? अहिले देश चलाइरहेछ भने महिलाले गर्न नसक्ने काम केही त छैन, तर गर्न दिनु पर्यो नि त, अभिभावकले दिनुहुन्न। त्यसले गर्दा महिलाको लागि, अनि मेरो स्कुलमा चाहिँ महिला टिचर नै बढी हुनुहुन्छ, जेन्ट्स चाहिँ एकदम थोरै हुनुहुन्छ र महिलाहरू हुनुहुन्छ। एकदम साथीभाइको हिसाबले हामी पारिवारिक वातावरणमा महिला भएपछि बच्चाको अलिकति आमा भएको कारणले बच्चालाई बुझ्नुहुन्छ भनेर मैले बढी चाहिँ महिलालाई नै राख्छु र धेरै अब म आफ्नो ठाउँबाट चाहिँ महिलाहरूलाई धेरै सपोर्ट गरिरहेको हुन्छु।
बुझ्नुहुन्छ।
त्यस कारणले टिचरहरू पनि मेरो स्कुलको एकदम खुसी हुनुहुन्छ र मसँग काम गर्न चाहनु पनि हुन्छ। अहिलेसम्म अब भोलिको दिनमा के हुन्छ त्यो चाहिँ अब म भन्न सक्दिनँ।
मान्छेहरूको के सोच छ भने यो प्राइभेट स्कुलहरू एकदमै यो लुटपाट केन्द्र जस्तो बनिसक्यो भनेर। अब जहिले पनि अब हरेक वर्ष विद्यार्थीहरूको मतलब पाठ्यक्रमदेखि लिएर तपाईँको ड्रेसहरूदेखि चेन्जहरू लिएर अब मतलब अस्वाभाविक किसिमको यो गार्जियनहरूमाथि भार परिरहेको छ। यस विषयमा के भन्नुहुन्छ तपाईँ?
त्यस्तो त अब गार्जेनहरूले त भन्नुहुन्छ नि, हाम्रो तराईको स्कुल कमै स्कुल होला कि जुन अभिभावकले मन्थली पेमेन्ट गर्नुहुन्छ। अर्को कुरा ड्रेस त चेन्ज हुँदै हुँदैन। अब एकचोटि सिलाएको ड्रेस उहाँहरूले चाहनुहुन्छ 10 क्लाससम्म एउटै लगाइराखोस्, त्यो पनि धेरै गार्जेनहरूलाई प्रभाव पर्छ। बोर्डिङ स्कुल भन्ने बित्तिकै त ड्रेस मेन्टेन हुनु पर्यो। अब त्यसमा अब के हुन्छ भने एकचोटि सिलाइसकेपछि अर्कोचोटि नसिलाउने हिसाबमा उहाँहरूले सोच्नुहुन्छ, तर सरसफाइको हिसाबमा ड्रेस पुरानो पनि हुन्छ, च्यातिन्छ पनि, बच्चा बढ्छ पनि। अभिभावकको ध्यान नपुगेको भन्न सक्छु कि अभिभावकले नबुझ्नु भएको, त्यस कारणले नै हामी पछाडि परेको हौँ जस्तो लाग्छ कि बच्चाहरूको पनि पढाइ अब हेर्नु, जुन अभिभावक अलिकति बच्चाप्रति एकदमै सिरियस हुनुहुन्छ, आफ्नो बच्चालाई बढी केयर गर्नुहुन्छ, बच्चासँग एट्याच हुनुहुन्छ, त्यो बच्चाको छुट्टै प्रभाव छ नि त, त्यो बच्चा छुट्टै छ नि त।
हो,
समाजमा हेर्नु, स्कुलमै हामी हेर्न सक्छौँ, त्यो गार्जेनको छुट्टै छ। जुन गार्जेनले अब एकैचोटि आउने अनि अब 3 महिना 4 महिनाको फिस पे तिर्दाखेरि त बढी देखिन्छ, त्यति बेला लाग्छ स्कुलले लुट गर्यो। त्यस्तो त छैन। सरकारी स्कुलको तुलनामा हेर्ने भने त प्राइभेट स्कुलको केही पनि छँदै छैन नि त। हामीले कहाँ छ त्यस्तो, हामीले फी महँगो लिएको पनि छैनौँ र टिचरलाई पेमेन्ट पनि त हामीले त्यही हिसाबले दिइरहेछौँ, तब त हामी त्यति खटाउँछौँ। टिचरलाई पेमेन्ट पनि त त्यस्तै दिएको हुन्छौँ, तब त खट्नु भएको हुन्छ। त्यसरी नै बुझ्नु पर्यो। अब आफ्नो आफ्नो सोच हो।
यो अहिलेको शिक्षा प्रणालीमा तपाईँले कस्तो सुधारको आवश्यकता देख्नुहुन्छ?
अब अहिलेको शिक्षामा त धेरै कुराहरूलाई सुधार गर्नुपर्ने हुन्छ। जुन बेलादेखि यो कोभिड आयो
हजुर।
त्यसपछि एउटा ट्रेन्ड आयो, अब अनलाइन पढाइ पढ्नु पर्यो यताउता, त्यसमा चाहिँ झन् शिक्षाको स्तर घट्यो। किनभने अनलाइन पढाइमा वास्तवमा पढाइ चाहिँ हुन सकेन अनलाइन। तल्लोको लागि चाहिँ, माथि चाहिँ अब माथिको लागि त अब होला, तर म तलको बच्चाहरूको हिसाबमा चाहिँ भन्छु यो चाहिँ एकदमै नराम्रो प्रविधि। म आफ्नो सोचाइबाट अनलाइन अब बच्चाले मोबाइल हातमा पायो, पढाइभन्दा अन्य कुराहरू बच्चाहरूले बढी लियो कि, त्यसले गर्दा पढाइ शिक्षाको स्तर एकदमै घट्यो, एकदमै घट्यो। त्यसबाट जिरो भयो बच्चाहरू। अब अहिले बच्चाहरूलाई मोबाइल दिनु, पढाइको कुराभन्दा अन्य कुराहरूमा उनीहरू अगाडि हुन्छ। त्यस कारणले यसलाई चाहिँ यो इन्टरनेटबाट पढाउने प्रविधिलाई चाहिँ बन्दै गर्नुपर्ने, एउटा लगाउनु पर्ने कि यति जस्तो तपाईँको अब माथि लेभलको लागि त ठिक छ, +2 तपाईँको उता जानुभयो भने ठिक छ, तल तपाईँको 10सम्मको लागि चाहिँ यो चाहिँ प्रविधि चाहिँ बन्द गर्दा राम्रो हुन्छ।
यो मोबाइल इन्टरनेटको कारणले बिग्रियो भनेर। अब यहाँ स्कुलमा आउँदाखेरि बच्चाहरू कस्ता, पहिला त अब एउटा हुन्थ्यो नि कि अब बच्चाहरू याद गरेर आउँथे, जस्तै गृह कार्यहरू गरेर आएका हुन्थे। अहिले के हुन्छ त्यस्तो, कस्तो बच्चाहरूले के गर्छन्?
त्यस्तो हुँदैन। तपाईँले अहिलेको बच्चाहरूलाई हेर्नु, लेख्ने कुराहरू दिनु, कपीमा होमवर्क दिनु, त्यो चाहिँ गरेर आउँछन्। मोबाइल खोल्यो, नेटबाट सर्च गर्यो, ठ्याक्क लेखेर आउँछ। अब लेखेको कुरा त हामीले राइट गर्नै पर्यो, तर उनीहरूलाई लर्न गर्नलाई दिनु, केही सोध्नुहोस्, त्यसको एन्सर कदापि उनीहरूले दिनै सक्दैन। केही केही बच्चाले हो जसले मोबाइल चलाउँदैन, घरमा बसेर रटेको हुन्छ, उनीहरूले गर्छ, अरूको चाहिँ हुँदै हुँदैन। मेरोमा चाहिँ त्यस्तो छ, अरूकोमा चाहिँ के छ त्यो चाहिँ म भन्न सक्दिनँ। म चाहिँ यसमा चाहिँ एकदमै मलाई अब एकदम मलाई लागेको क्वेसन गर्नुभयो र म यो भन्न पनि चाहेँ, मलाई सुनिराख्नु भएको गार्जियनहरूलाई मेरो यो यहीँ मिडियातर्फबाट नै मेरो एउटा यो सन्देश छ, सकेसम्म आफ्नो बच्चालाई चाहिँ 1 घन्टा प्रत्येक अभिभावकले समय दिनु र आफ्नो अगाडि आफूले पनि मोबाइल बन्द गरेर बच्चालाई फोकस गर्नुहोस्, अनि मात्रै मलाई लाग्छ कि बच्चाको पनि उन्नति प्रगति हुन्छ, नभए दिनै दिनै खतम नै भएर गइरहेछ।
अहिलेको विद्यार्थीहरूमा डिसिप्लिन कतिको पाउनुहुन्छ?
डिसिप्लिन त अहिलेको विद्यार्थीमा जिरो छ, जिरो छ। किनभने हाम्रो बोर्डिङमा मात्रै हो, अब हाम्रो डरले भन्नु या हामीले केयर गरेको कारणले हो, अब भित्र आइसकेपछि चाहिँ बच्चाहरू एकदम स्ट्रिक्ट छ, राम्रो छ, तर बाहिर हेर्दा त बच्चाहरूको त गतिविधि एकदम जिरोमै छ।
छैन त। अब अहिले पहिले हामी नै हेर्दाखेरि कसैलाई हेर्दा डर लाग्थ्यो, हामीलाई पढाएको गुरुहरू अहिले पनि भेट्दाखेरि हामीलाई एकदम डर लाग्छ, सर आउनुभयो, म्याम हुनुहुन्छ।
हो
अहिले छैन, अहिले त बच्चाहरू पुरै टकिङ, पुरै टिचरसँग जे सोध्नुभन्दा अगाडि उनीहरूसँग एन्सर हुन्छ, गाली गर्नुभन्दा अगाडि जवाब एकदम अलरेडी हुन्छ, यो चिज होइन। त्यस्तो कुराहरू छ। डिसिप्लिन त यो सबै यो मोबाइल र नेटकै कारणले, बच्चाले इन्टरनेटको कारणले यो सबै प्रविधिको बिग्रिरहेछ के। त्यस्तो अब लागि अलिकति अभिभावकको पनि ध्यान नपुगेको हो। अभिभावक अब आफ्नै गृह कार्यमा अब उहाँहरूको आफ्नो समस्या होला होइन, तर त्यही पनि टाइम चाहिँ दिनु नदिएको कारणले पनि यस्तो भइरहेछ।
हो। यो गाउँ सहरको शिक्षाको कुरो गर्दाखेरि गाउँ र सहरको शिक्षामा के भिन्नता पाउनुहुन्छ?
गाउँ र सहरको शिक्षामा भिन्नता भने के छ भने ट्यालेन्ट फेरि गाउँको बच्चा छ नि त शिक्षामा, गाउँको बच्चालाई केयरिङ छैन, सहरको बच्चालाई केयरिङ बढी छ। कस्तो खालको केयरिङ भयो भने सहरको बच्चाहरू चाहिँ अलिकति सोसाइटीमा हाइफाईको स्टाइलले ल बच्चालाई यो चाहियो त्यो चाहियो, खानेकुरादेखि लिएर ड्रेसदेखि लिएर अब हरेक सामान अब उनीहरूले दिन्छ। तर गाउँको बच्चामा त्यस्तो छैन। गाउँको बच्चाले शुद्ध खाना, टिफिन ल्याउँदा गाउँको बच्चाले बरु रोटी तरकारी लिएर आउला, छैन भने भातै पनि बोकेर ल्याइदिन्छ। तर सहरको बच्चामा त्यस्तो हुँदैन। खानेकुराले पनि त दिमागमा असर पुग्छ नि, जस्तो आहार त्यस्तो व्यवहार भन्छ नि हाम्रो, त्यस्तो उनीहरूले राम्रो खान्छ। पढाइमा चाहिँ फेरि गाउँको बच्चा जहिले टप छ नि त। म हाम्रो स्कुलमा त गाउँबाट आएको बच्चा कुनै पनि कमजोर छैन, अरू कुरामा कमजोर हुनसक्छ तर पढाइमा त गाउँकै बच्चाले जितिरहेछ। सहरको बच्चा र गाउँको बच्चालाई कम्पिटिसन गर्ने भने गाउँबाट आएको बच्चाले टप गरिरहेको हुन्छ, त्यस्तो छ।
तपाईँ त एउटा निजी विद्यालय सञ्चालन गर्नुहुन्छ, यो सामुदायिक विद्यालयले पनि निजी विद्यालयको टक्करमा लान सकिन्छ कि सकिँदैन?
किन सकिँदैन? सामुदायिक विद्यालय त झन् सजिलो छ, उहाँहरूसँग त केही कुराको अभाव छैन। किनभने अब केही कुराको अभाव छैन।
त पढाइको अभाव छ नि त।
उहाँहरूको बिल्डिङ हेर्नु त हामीभन्दा टप छ, उहाँहरूको हरेक कुरा अगाडि छ। पढाउने त्यही हो, पढाउने उहाँहरूले हो होइन, कोर्स त्यही हो, त गर्न सकिन्छ। तर त्यहाँ केही केही ध्यान नपुगेको हुनसक्छ, त्यस कारणले यस्तो भएको हो।
यो अभिभावकले आफ्नो बच्चाको कसरी ख्याल गर्न सक्छन्?
अब अभिभावकले त अहिले हेर्नु, अहिले कुनै पनि अभिभावक नपढेको हुनुहुन्न, जहाँसम्म मलाई लाग्छ हरेक घरमा पढेको अभिभावक हुनुहुन्छ। तर अभिभावकले ध्यान चाहिँ दिन सक्नु भएन। जति लगानी तपाईँले बच्चालाई लगाइरहनु भएको छ त्यो लगानी भन्दा पनि तपाईँले समय दिनु पर्यो। आफ्नो बच्चालाई आफूले समय दिएन भने अरूले दिएर हुँदैन। समय चाहिँ एकदम दिनुपर्छ, समय फेरि फर्केर आउँदैन। आज बिग्रियो बिग्रियो, 10 देखि 15 वर्षको बच्चालाई त मोस्ट गार्जियनको एकदम केयरिङ चाहिन्छ। त्यो भइरहेको छैन कि, त्यो चाहिँ एकदमै जरुरी छ। त्यो ध्यान दिनु भएन भने आउने तपाईँको 2-4 वर्षपछि मलाई मेरो आफ्नो एउटा अनुभव अझै बिग्रेर खतम भएर जान्छ, एकदमै बिग्रेर जान्छ बच्चाहरू। जति पहिलेको बच्चाहरूको जस्तो राम्रो राम्रो निक्ल्यो, पढ्यो राम्रो हरेक कुरामा, अब त अभिभावकलाई पनि मलाई लाग्दैन कि कुनै बच्चाले टेर्छ, त्यस्तो भइरहेछ के।
अहिले त कुलत, बच्चाहरू कुलतमा धेरै लाग्यो नि त।
धेरै धेरै कुलत धेरै। अब यति सानो सानो बच्चा चोट तान्दै, मोबाइल चलाउँदै, बाइक चलाउँदै किन दिने अभिभावकले? उसको एउटा समय छ नि त, टाइम आउँछ नि। अभिभावक स्ट्रिक्ट भएन भने त स्कुलले र टिचरले मात्रै केही पनि गर्न सक्दैन। अब हामीलाई पनि त डर छ नि, बच्चालाई पिटु, अभिभावक आएर झगडा गरिदिनुहुन्छ, मेरो बच्चालाई किन पिट्नुभयो? अब त बच्चालाई छुनै भएन, गाली गर्नु, कुरा बुझ्दैन अभिभावकले किन गाली गर्नुभयो? अब यस्तो पाराले त कहाँ बच्चा राम्रो हुन्छ र? बिना गल्तीको त कसैले उसलाई चार्जै गर्दैन।
हो।
अभिभावकको ध्यान चाहिँ छैन, पैसा चाहिँ धेरै भयो अहिले त। भन्नु न, अभिभावकसँग या हरेक मान्छेसँग कमाउने बाटो धेरै भयो। पहिले अब न मिडिया थियो, आज हामीले यसरी बोल्न पायौँ, बोल्न पाइँदैन थियो।
हो।
घरको कुरा कस्तो कस्तो कुरा, गाउँ समाजमाको कुरा, यो अल्लो गाउँको कुरा पल्लो गाउँमा थाहा हुँदैन थियो।
हो।
अब अहिले त हरेक कुरा घरभित्रको कुरा बाहिर गइसकेको हुन्छ। तर पैसा धेरै भयो आए मान्छेसँग, तर समय थोरै भयो। अहिलेको उसमा पैसा धेरै भयो, समय थोरै भयो, समय नै छैन मान्छेको। कुन हरेक मान्छे बिजी छ, बच्चादेखि लिएर बुढोसम्म बिजी छ, चाहे काम होस् चाहे नहोस्।
सबै मान्छे बिजी छ।
तपाईँ त एउटा अब भनौँ न अब राजनीति पनि गरेको मान्छे हुनुहुन्छ। अब योभन्दा पहिला अब 74 सालको स्थानीय तहको चुनावमा उपप्रमुखको रूपमा चुनाव पनि लड्नु भएको थियो एमाले पार्टीबाट।
हजुर हजुर।
के छ अहिलेको चुनाव, अब अहिलेको जुन देशको अवस्था छ नि, यसलाई कुन रूपमा लिनुहुन्छ त?
अब यस्तो हो रमेशजी, जति बेला म चुनाव लडेँ नि त्यति बेला मलाई राजनीतिक के हो भन्ने पनि थाहा थिएन एक्चुली।
हजुर।
त्यति बेला मलाई ल्याइएको हो, राजनीतिकमा ल्याइएको हो। त्यति बेला मधेस आन्दोलन भयो, अब त्यस्तै खालको यहाँको तपाईँको तराईको प्रवृत्ति थियो। त्यो बेलामा अचानक मलाई त्यो एउटा भन्नु न कतैबाट निकालिएर बाहिर ठ्याक्क राजनीतिकमा ल्याएर मेरो फेस उम्याएको भयो। जुन बेलामा म चुनाव लडेँ, जुन बेला मलाई चुनाव लड्ने मौका पायो, त्यति बेला म रोएको थिएँ, ए म यस्तो काम गर्दिनँ, मलाई किन ल्याउनु भयो भनेर म पुरै रोएर बसेको मान्छे। तर अब त्यस्तै पर्यो, मैले अब त्यहाँ उम्मिनु पर्यो। अनि म फेरि यस्तो हो कि आफूले आफूभन्दा ठुलो मान्छे या सानै मान्छे पनि कुनै कुरा भन्नुभयो भने पहिले म त्यसलाई नाइ भन्न सक्दिनँ कि मेरो आफ्नो एउटा यो ऊ पनि भन्छ नि बानी आदत, त्यो पनि हो कि त्यति बेला चुनाव लड्दा मलाई केही पनि थाहा थिएन राजनीतिकमा कस्तो बोल्ने हो, कहाँ के गर्ने हो, कसरी काम गर्ने हो, कसरी चुनाव लड्ने हो, कसरी भोट माग्ने हो, यहाँसम्म पनि मलाई थाहा थिएन। तर त्यति बेला मलाई ल्याइयो। मसँग विनोद दाई हुनुहुन्थ्यो, अहिले जुन अहिले हाम्रो हुनुहुन्छ मेयर साहब, नगर प्रमुख विनोद शाह, उहाँ र म सँगै चुनाव लड्यौँ, उहाँसँगै हिँडेँ, सँगसँगै लिएर जानुभयो, एकअर्कालाई सहयोग गर्दै हामी सङ्घर्ष गरेर र मलाई जनताले दिनु पनि भएको भोट।
मेयर साहब।
अब त्यति बेला मेरो संजोगवश होइन, ब्याड लक भन्नु पर्यो होइन, भइएन। सायद केही राम्रोकै लागि नराम्रो पनि हुन्छ, नराम्रोको लागि राम्रो पनि हुन्छ। त्यति बेला म थोरै मतले हारेँ। अनि त्यस पछाडि अब म राजनीति नगर्ने नै भनेर बसेको थिएँ। त्यति बेला देशको स्थिति पनि उथलपुथल भयो। हामी नेकपा एमालेबाट थियौँ, पार्टी फुट्यो।
हजुर।
पार्टी फुटेपछि के के हुन्छ भन्ने कुरा पनि मैले बुझिनँ। म बसेँ, केही दिन घरमै बसेँ, म स्कुलै हेरेँ। अनि त्यति बेला त्यस्तै भयो। अनि अब पार्टी फुटेपछि कोही कता कोही कता गए, जाने प्रविधि भयो, तर म कहीँ गइनँ। त्यति बेला थोरै मलाई आरोप पनि लाग्यो होइन। अनि चुनाव लड्यो, टिकटको लागि पनि सङ्घर्ष गरेँ, टिकट पाउँदा पाउँदै पनि फुत्किहाल्यो भन्नु पर्यो, भएन संजोगवश। अनि बसेँ राजनीतिकमा। राजनीतिक वास्तवमा मलाई गर्ने इच्छा चाहिँ होइन, तर मलाई चाहिँ अब चाहिँ गर्न कहाँबाट जाग्यो भने के चाहिँ हुँदो रहेछ यो जितेर चाहिँ मान्छेले किन गाली खान्छ त, नेताले यस्तो गर्यो यस्तो गर्यो, हामी सुनिरहन्छौँ नि, के हुन्छ त्यहाँभित्र र गाली भनेर त्यो एउटा अनुभव लिनको लागि पनि चाहिँ म गर्छु भनेर मैले भित्र मनबाट एउटा अठोट गरेँ। अनि गाली त म खाँदिनँ, किनभने हेर्नु गाली खाने काम गरे पो गाली खान्छ।
गाली खान तपाईँलाई पनि मन लाग्यो त्यसो? हो
यदि मलाई जुन तपाईँले जुन ठाउँमा राखिदिनुहुन्छ काम गर्न भने मैले त्यहाँ इमान्दारीपूर्वक मैले काम गर्नु पर्यो। यदि काम गर्न पाइनँ भने मैले भन्नु पर्यो मलाई यो काम गर्न दिएन, त्यति त भन्न पाउँछु नि त।
हो
मलाई दिएको जिम्मेवारीबाट मैले भाग्न त भएन कि मैले गर्न सकिनँ भने त्यो जिम्मेवारी लिन भएन।
हो हो।
अनि किन चाहिँ यो राजनीति गर्छ मान्छेले, राजनीति गर्दाखेरि के हुन्छ र त्यहाँभित्र के काम गर्न सकेन भन्छ भनेर त्यो अनुभव पनि लिनको लागि म फेरि गर्छु भनेर अगाडि बढेको मान्छे हो। तर अहिलेसम्म राम्रै छ, सबैले राम्रै भन्नुभएछ। म अब केही गर्छु नै भनेर त्यहाँ बसेको हो। अब देशको स्थिति यस्तो छ, भोलि के हुन्छ हुँदैन त्यो त थाहा छैन। अब
अहिले तपाईँ अब यहीँ प्रादेशिक अस्पताल कलैयाको मतलब व्यवस्थापन समितिमा सदस्य पनि बन्नु भएको रहेछ। अब यो कतिपय बन्दाखेरि अब जस्तै अब एमालेकै अब 3 जना सदस्य एमालेकै हुनुहुन्छ।
हजुर
अब एमाले भित्रकै असन्तुष्ट मान्छेहरूले चाहिँ अब उहाँहरूको परिवारले मात्रै पाउने भयो भनेर पनि आरोप लगाइरहेछन् तपाईँहरूमाथि। यो के वास्तवमा यो जति पनि पदहरू छ यो तपाईँहरूकै परिवारको लागि हो?
त्यस्तो त होइन, मैले त अहिलेसम्म कुनै पदै मागेको छैन, ल्याइएको पनि होइन। अब हस्पिटलको कुरा अब यो कताबाट अब जे होस् मलाई त्यहाँ राखियो होइन, महिला अनिवार्य चाहिएको पनि हो। अब म एउटै महिला, अब अहिले म त्यहाँ छिरेको पनि छैन, के छ त्यहाँको सिस्टम मैले बुझेको पनि छैन होइन। अब के छ कस्तो छ त्यहाँभित्र मलाई थाहा पनि छैन। अब त्यहाँ गएर बुझेर हेर्दाखेरि के छ कस्तो छ त्यो पछि फेरि भोलिको दिनमा तपाईँ मसँग बस्दा क्वेसन गर्नुहोला, त्यति बेला म एन्सर दिन्छु। अहिले चाहिँ मलाई त्यसको बारेमा केही पनि थाहा छैन, अनमेलमा छु। तर हामीले त पद कहिले मागेकै होइन। प्रतिमा यादवले मागेको आजसम्म कुनै पदको लागि पार्टीसँग गुहार पनि गरेको छैन। फर्स्टमा मैले चुनाव लडेँ, सेकेन्ड चुनाव लड्ने मेरो चाहना हो र त्यति बेला मैले टिकट पाइनँ। म माथि धेरै आरोप पनि लाग्यो, त्यो आरोप मैले सहेँ पनि। अब म अहिले यहाँ खोल्न पनि चाहदिनँ, भन्यो भने धेरै साथीहरूलाई नराम्रो पनि लाग्न सक्छ, त्यो बितेको कुरा म गर्न चाहदिनँ। र अब राजनीतिक नगर्ने भनेर मैले यो भनेको पनि छैन। भोलिको दिनमा हेर्दै जाउँ देशको स्थिति परिस्थिति कस्तो हुन्छ, त्यो हिसाबले मैले यो पोस्ट पद चाहिन्छ भनेर मागेकै छैन कहिले पनि।
अहिले जस्तै यो अस्पताल विकास समितिको सदस्य हुनुभएको छ, अब त्यो तपाईँको पनि योजनाहरू होला नि केही, मतलब अस्पतालमा के चेन्जहरू गर्नुहुन्छ, के छ तपाईँको योजनाहरू, के छ?
योजना त मैले भने नि म त्यहाँभित्र छिरेको छैन। अब जहिले पनि आउँदाखेरि त हाम्रो हस्पिटल आउनुपर्ने नै हो होइन।
हो।
आउँदाखेरि आज म सदस्य हुँदाखेरि होइन, योभन्दा यो गत वर्ष गर्मीको दिन टाइममा बच्चाहरू बिरामी हुन्छ स्कुलको, म आफै लिएर आउँछु बच्चाहरूलाई, आफै बिरामी हुन्छु, धेरै कुराहरू हुन्छ कसैको लागि। म यो सदस्य नहुँदा पनि मैले आफ्नो ठाउँबाट सहयोग गरिरहेको हुन्छु, किनभने त्यो स्वास्थ्यमा अब मेरो हस्बेन्ड नै हुनुहुन्छ, आफै उहाँ सुरुदेखि स्वास्थ्यको काम गरेको। अब मेरो घरमा छोरी नै डक्टर, प्रायः मेरो फ्यामिलीमा सबै तपाईँको स्वास्थ्यतिरकै भएको भएर पनि मलाई धेरै कुराहरू त्यहाँ हस्पिटलमा लाग्छ कि यस्तो भइदिए हुन्थ्यो जस्तो चाहिँ मलाई भित्र मनबाट छ धेरै कुराहरू। तर अब त्यहाँभित्र गएर कहाँ के छ त्यो कुरा भित्र छिरेपछि मात्रै थाहा हुन्छ। अब अहिले मैले भनेर मेरो यो योजना छ, मैले भनेको जस्तो नहुन नै सक्छ नि। म एउटा हजुरहरूको सहयोग रह्यो, सबैको सहयोग साथ सपोर्टले अगाडि बढ्ने। म एक महिलालाई एकजना पुरुष दुईजना पुरुष भयो भने त दाबिहाल्यो नि, कामै गर्न दिएन भने मेरो यो योजना छ गर्नुहोस् भनेर मैले भनेर भोलि गरिनँ भने ऊ गाली खाने कुरा भइहाल्यो नि, आम जनताले पनि मलाई भन्छ।
होइन, तैपनि अब तपाईँले चाहेको यदि भएन भने त्यो त यदि बाहिर ल्याउन सक्नुभयो भने त मान्छेले त जान्न सक्छ नि कि कसले काम गरेको छ कसले गरेको छैन भनेर।
होइन, सत्य कुरा त बाहिर आइहाल्छ नि।
हो।
एउटा कुरा म भन्छु, जे छ यथार्थ म त्यही भनिदिन्छु। म कसैलाई ठग्ने ढाँट्ने होइन, र त्यो काम चाहिँ मसँग हुँदैन। जे छ त्यो कुरा चाहिँ बाहिर आउँछ, जे यथार्थ छ त्यो आउँछ। भोलि मलाई अप्ठ्यारो पऱ्यो, मलाई काम गर्न पाएन भने त मैले त भन्छु नि आज यस्तो भयो कारणले यो भएन भनेर, त्यो त भन्न सकिहालिन्छ नि, थाहा हुन्छ। तर अहिले चाहिँ त्यहाँभित्र गएकै छैन, के छ कस्तो छ।
तैपनि बाहिरबाट अब यत्रो वर्षदेखि अब मतलब यहीँ बसिराख्नु भएको छ, कलैयामा बसिराख्नु भएको छ, जिल्लाको अवस्थाबारे त थाहा छ नि स्वास्थ्य संस्थाहरूको अवस्था के छ भनेर।
पहिलेभन्दा त अहिले हाम्रो बारा जिल्लाको हस्पिटल त धेरै सुधार छ। जस्तो अहिले जुन अवस्थामा छ नि, मलाई लाग्दैन नारायणी हस्पिटल हाम्रो कलैयाको तुलनामा त नारायणी पनि त्यस्तो छैन। धेरै सुविधा छ, धेरै कुराहरू राम्रो छ, तर केही कुराहरू अझै पनि सुधार गर्नुपर्ने छ होइन। राम्रो बनाउन खोजेकै हो, यहाँ हामीले पहिलेदेखि नै राम्रो होस् भनेर चाहना नै हो। किनभने यहाँको जनताहरू बाहिर जानु नपरोस्, तपाईँ हामीले सबै उपचार यहीँ पाउनु पर्यो। अब कोही एक्सिडेन्ट भयो, मेरो एकजना साथीको हस्बेन्ड एक्सिडेन्ट हुनुभयो, म भन्छु त्यति बेला बाइक एक्सिडेन्ट, मेरो आँखाको अगाडि उहाँको डेथ भयो। किनभने मेरो त्यो डक्टर आफ्नै भाइ उसले भन्यो उहाँलाई आधा घन्टाभित्र एनआइसियुमा राख्नुपर्छ, होइन भने उहाँलाई बचाउन सकिँदैन। संजोगवश कलैयामा त्यो भएन, सिटी स्क्यान गर्नुपर्ने भयो उहाँलाई। अब मरेर जानलाई त रोकेन र, तर त्यो त्यहाँ भएको भए, इमर्जेन्सी वार्डमा भएको भए एक दिन त बस्नुहुन्थ्यो होला नि, आफ्नो केही भित्रको कुरा भन्न त सक्नुहुन्थ्यो, तर भन्न पाउनु भएन। उहाँको एक्सिडेन्ट भएको आधा घन्टाभित्र नै स्पट डेथ भयो। मैले फोन गरेर साथीहरूलाई भन्दा कसैले पत्याएन, भर्खर हेरेको मान्छे कसरी डेथ भयो भने। त्यस्तो सुविधाहरू हुनुपर्ने हो, त्यो चाहिँ मैले देखेको छैन, आफैले पनि भोगेको छु। तर भोलिको दिनमा त्यो भए हामी धेरै मान्छेलाई बचाउन सक्थ्यौँ होला जस्तो लाग्छ।
अहिले अब भनौँ न निजी अस्पताल पनि अब धेरै छन् यहाँ, अहिले पनि खुल्ने क्रम जारी नै छ, हाम्रो प्रादेशिक अस्पताल पनि छ, त्यहाँ बस्ने डक्टरहरू अब टाइममा त्यहाँ नबसेर बाहिर क्लिनिकतिर पनि जानुहुन्छ।
हजुर,
यसमा केही सुधार गर्नुहुन्छ कि सक्नुहुन्न तपाईँहरू?
त्यही त मैले भन्दैछु, त्यहाँभित्र गएर उहाँहरूले कुन टाइममा जानुहुन्छ होइन, कस्तो टाइमिङमा उहाँहरूले काम गर्नुहुन्छ त्यहाँ, त्यो भित्र गएपछि मात्रै बुझ्न सकिन्छ। तर यो त मान्छेको एउटा भ्रम हो। जति सुविधा जुन हाम्रो हस्पिटलबाट लिन सकिन्छ प्राइभेट हस्पिटलबाट त्यो हुँदैन। प्राइभेट हस्पिटलको उही सरकारी स्कुलको स्ट्रक्चर हेर्नु न कति राम्रो छ होइन, त्यहाँ भएको सामान सबै राम्रो हुन्छ। सेम त्यही त हो नि, त्यहाँ भएको मेसिनहरू जति राम्रो होला मलाई लाग्छ त्यति त बाहिर छैन। त त्यो पत्याउनु पर्यो मेन। अब त्यहाँ मैले भने डक्टरहरूको के सेड्युल छ, कसरी काम गर्नुहुन्छ, त्यो त गएपछि बुझेपछि मात्रै थाहा हुन्छ। अहिले त मैले बुझेकै छैन। त्यसको लागि तपाईँले फेरि एकचोटि म गइसकेपछि बरु म बुझेर म तपाईँलाई यसको क्वेसनको एन्सर दिन्छु। अहिलेको लागि चाहिँ मैले यो एन्सर दिन सकिनँ।
अहिले तपाईँको मनमा लागेको कुरोहरू के के छ?
मलाई त त्यस्तो लागेको कुरा त के हेर्नु, मलाई त अब मेरो त जीवन हेर्नु बच्चाहरूसँगै बित्ने, शिक्षा पनि मैले लिएको कारण त्यही हो। सानो बच्चा केही सुधार गरौँ, म आफ्नो एउटा म रहूँ नरहूँ तर कलैया त सधैँ रहन्छ। कलैयावासीले मलाई हेर्ने सबैजना मेरो आमा दाजुभाइ दिदीबहिनी साथीभाइ जो हुनुहुन्छ मेरो विद्यार्थीहरू मलाई अहिलेसम्म उहाँहरूले मेरो नाम त सधैँ याद राख्नुहुन्छ नि। म कुनै यस्तो काम गरेर राम्रो काम गरेर गएँ भने सधैँ म जीवित रहन्छु, तर मैले नराम्रो गरेर गएँ भने जुन दिन म जान्छु संसार छोडेर त्यही दिन मेरो अन्त हुन्छ। त्यही भएर मलाई लाग्छ म आफ्नो जीवनमा केही गरेर जाउँ, सबैको लागि राम्रो सोचौँ, राम्रो गरौँ र सबैले एक अर्काको लागि राम्रो सोच बनाऊ र राम्रो गरौँ र आफूलाई परिवर्तन गरे भने मात्रै अरूलाई परिवर्तन गर्न सकिन्छ कि। त्यो कारणले मलाई चाहिँ एकदमै लाग्छ कि हरेक मान्छेमा चाहिँ चेन्जेस आओस्, कसैको छोराछोरी नबिग्रियोस्, कोही मान्छे नराम्रो नहोस् होइन, सबै मान्छेले बाँच्ने अधिकार छ र सबैलाई राम्रो नै होस् भन्ने मेरो आफ्नो भित्र मनको चाहना। किनभने मरेर त सबैलाई जानु छ, तर नराम्रो चाहिँ कसैसँग नहोस् र म आफ्नो लागि पनि केही गरेर जाउँ कि सधैँ म जीवित रहौँ भन्ने मेरो आफ्नो भित्र आत्माबाट चाहिँ त्यही छ। अरू चाहिँ मलाई केही इच्छा छैन। भगवान्को कृपाले मलाई सबै कुरा भगवान्ले दिनुभएछ, छोराछोरी घर परिवार सबै कुरा छ। अब पैसा भन्ने कुरा त त्यो ठुलो म मान्दै मान्दिनँ होइन, किनभने मान्छेको जीवनभन्दा ठुलो केही पनि छैन।
यो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
हजुर,
अब यसमा जस्तै भनौँ न, अब आउँदो दिनमा अब तपाईँ त भन्नुभयो नि राजनीति चुनावतिर आउँछु भनेर, आउँदो दिनमा के छ, अब कुन पदमा चुनाव लड्ने इच्छा छ तपाईँको?
मैले अब त्यो चाहिँ डिसाइड गरेको छैन होइन। मैले भन्दैछु पहिले हेरौँ अब आउने दिनमा के हुँदैछ। अब अहिलेको हेर्नुभयो हिजो त्यस्तो भन्नु न छोराछोरी मारियो, अनेक कुरा भयो होइन। अब कसैलाई ज्यान लिएर राजनीति गर्नु छ भने त त्यो नगर्नु नै बराबर हो। म चाहिँ त्यस्तो राजनीति गर्दिनँ। पार्टी भनेको आफ्नो ठाउँमा छ, मलाई राजनीति गर्नु छ आफ्नो ठाउँमा, तर कसैलाई मारेर कसैलाई तल खसाएर कसैको बिगारेर राजनीति गर्नु छैन। मलाई राम्रोको लागि गर्नु छ, नराम्रोको लागि गर्नु छैन। र अब पद पोस्टको कुरा त मैले अहिले म तपाईँलाई भन्दिनँ, त्यति बेला नै गरौँला के छ। अब हाम्रो बारा जिल्ला राजनीतिक क्षेत्र नै हो र यहाँ धेरै नेताहरू पनि हुनुहुन्छ।
हजुर
त्यो बिचमा म एउटा महिला र त्यो पनि मधेसी समुदायको, मभन्दा पनि अग्र अग्र नेताहरू हुनुहुन्छ। अब के थाहा म अगाडि बढ्न सक्छु कि सक्दिनँ त्यो पनि मलाई थाहा छैन। भोलि मैले बोल्दै गर्दाखेरि धेरै चुनौती पनि आउन सक्छ।
हजुर,
त्यो कुरा अहिले मैले तपाईँलाई भन्न पनि मलाई मेरो ठाउँबाट पनि अप्ठ्यारो छ र म त्यो अहिले बोल्न पनि चाहिनँ। अब त्यति बेला जस्तो हुन्छ परिस्थिति आउँछ त्यो अनुसार अगाडि बढ्ने हो।
परिस्थिति आउँछ त्यो अनुसार अगाडि बढ्नु।
भगवान्ले जता लैजानुहुन्छ त्यतै जाने हो, त्यही हो। अहिले चाहिँ त्यो नगरौँ।
हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस्, ल धन्यवाद, नमस्ते।